यहाँहरू सबैजनालाई फेरि पनि म दानियल भट्ट यो भिडियोमा म तपाईँहरूलाई welcome गर्दछु। म तपाईँहरूलाई चाहिँ नि एकदमै स्वागत गर्दछु। अनि संसारमा तपाईँले र मैले हेऱ्यौँ भने हामी विभिन्न किसिमका खबरहरू सुन्न पाउँछौँ। कुनै कुनै खबरहरू सुन्दा, कुनै कुनै समाचारहरू सुन्दा मान्छेलाई एकदमै खुसी लाग्छ, एकदमै उत्तेजित बनाउँछ र कुनै कुनै समाचारहरू सुन्दाखेरि चाहिँ नि मान्छेलाई दुःख लाग्छ, मान्छेलाई रिस उठ्छ, कतिजनालाई टेन्सन हुन्छ। अब यस्ता किसिमका समाचारहरू मान्छेले धेरै नै सुनिरहेका हुन्छन्। तपाईँले र मैले हेऱ्यौँ भने ती समाचारहरू हामीले चाहिँ नि टेलिभिजनबाट पनि हामी सुनिरहेका हुन्छौँ, हामी सोसल मिडियाहरूबाट सुनिरहेका हुन्छौँ, हामी पत्र पत्रिकाहरूबाट पनि हामी समाचारहरू सुनिरहेका हुन्छौँ, रेडियो टिभीबाट। अनि कतिजनाको चाहिँ नि एकदमै समाचार नछुटाइकन हेर्ने बानी हुन्छ, सुन्ने बानी हुन्छ। विशेष गरी राजनीति क्षेत्रतिर लागेका व्यक्तिहरूको लागि चाहिँ नि समाचार चाहिँ उनीहरूले अनिवार्य सुन्छन्। उनीहरूको लागि चाहिँ त्यो एउटा अनिवार्य जस्तै हुन्छ समाचार सुन्ने भन्ने कुराहरू। अनि मान्छेले समाचार विभिन्न किसिमले सुन्छन्। कतिजना तर्क वितर्क गर्नको लागि सुन्छन्, कतिजना चाहिँ नि वाद विवाद गर्नको लागि पनि सुन्छन्। अनि विभिन्न किसिमले मान्छेहरूले चाहिँ नि समाचार सुनिरहेका हुन्छन्। तर वास्तवमा भन्ने हो भने तपाईँलाई र मलाई सुनेको संसारको कुनै पनि समाचारले सन्तुष्टि चाहिँ दिँदैन। कुनै पनि समाचारले तपाईँलाई सन्तुष्टि दिँदैन है। त्यो चाहिँ तपाईँको जस्तो भनौँ न, तपाईँको चाहिँ नि देशको, अब नेपाल देशले यति राम्रो काम गर्यो रे, यस्तो राम्रो काम गर्यो रे, हामीले यति धेरै उन्नति गऱ्यौँ, यति धेरै प्रगति गऱ्यौँ भनेर हामीले सुन्यौँ भने हामी खुसी हुन्छौँ। अनि कतिपटक हामी आफैले गरेका राम्रा कामहरूबाट हामी खुसी हुन्छौँ, तर पनि ती कामहरूले हामीलाई सन्तुष्टि चाहिँ दिँदैन। तपाईँलाई मनपर्ने कुनै देश हुन्छ। नेपालीहरू अहिले चाहिँ नि दुई भागमा बाँडिएका छन् होइन। कतिजना, धेरैजना चाहिँ नि अहिले चाइनाको सपोर्ट गर्छन्, कतिजना चाहिँ तपाईँको चाहिँ नि अमेरिकाको सपोर्ट गर्छन्, कतिजना चाहिँ तपाईँको चाइनाको सपोर्ट गर्छन्, कतिजना चाहिँ इन्डियाको सपोर्ट गर्छन्। मान्छेहरू चाहिँ नि चाइनाले यति धेरै प्रगति गर्यो रे भनेपछि सोसल मिडियामा त्यहाँनिर चाइनाको चाहिँ नि समर्थन गर्ने मान्छेहरू धेरै देखिन्छ। अनि इन्डियालाई गाली गर्ने मान्छे चाहिँ फेरि अझ बढी देखिन्छ। सायद कतिजनालाई चाहिँ नि इन्डिया मन पर्ला, कतिजनालाई चाहिँ चाइना मन पर्ला। उनीहरूले आफ्नो पक्षमा चाहिँ नि त्यहाँनिर सोसल मिडियाबाट समर्थन गरिरहेका हुन्छन्। तर पनि ती कुनै पनि कुराले तपाईँलाई र मलाई सन्तुष्टि दिँदैन होइन। ती कुनै पनि कुराले तपाईँलाई र मलाई सन्तुष्टि दिँदैन। संसारमा सन्तुष्टि दिने एउटै मात्र चाहिँ एउटा पुस्तक छ, त्यो हो बाइबल। तपाईँले बाइबल पढ्नुभयो भने चाहिँ तपाईँलाई र मलाई बल्ल त्यसले चाहिँ नि सन्तुष्टि दिन्छ। एउटा भित्रपट्टिको शान्ति, भित्रपट्टिको आनन्द चाहिँ नि बाइबलले मात्रै दिन्छ। तपाईँले धेरै किसिमको उपन्यासहरू पढ्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले चाहिँ नि मनोरञ्जन गर्नुहोला। तपाईँले अरू विभिन्न किसिमका धर्मशास्त्र पढेर तपाईँ उत्तेजित हुनुहोला। विभिन्न किसिमका धर्मशास्त्रहरूले तपाईँलाई चाहिँ नि एकदमै एकैछिनको लागि आकाशसम्मै पुर्याउला, तर त्यसले फेरि तपाईँलाई खसालेर पातालसम्म ल्याइदिन्छ। वास्तवमा तपाईँलाई र मलाई चाहिँ नि शान्ति दिने, आनन्द दिने भनेको एउटै मात्र पुस्तक चाहिँ नि बाइबल मात्रै हो, बाइबल मात्रै हो। तपाईँले बाइबल नपढ्ने मान्छेलाई तपाईँले जतिसुकै पढे लेखेको भए पनि, जतिसुकै धनी भए पनि, इभन तपाईँको क्रिस्चियन भए पनि, यदि त्यसले चाहिँ नि बाइबल पढ्दैन भने चाहिँ नि वास्तवमा उसको मनमा शान्ति हुँदैन। उसको मनमा न त शान्ति हुन्छ, न त आनन्द हुन्छ, न त उसको भित्रपट्टि सन्तुष्टि मिलेको हुन्छ। यसकारण तपाईँलाई र मलाई सबैभन्दा सन्तुष्टि दिने पुस्तक भनेको पवित्र बाइबल नै हो। यदि तपाईँ विश्वासी हुनुहुन्न भने तपाईँ क्रिस्चियन हुनुहुन्न भने तपाईँलाई वास्तविक सन्तुष्टिको खाँचो हुन्छ अनि त्यो सन्तुष्टि चाहिँ तपाईँले बाइबलबाट पाउनुहुन्छ। तपाईँले नयाँ करार मत्तीको पुस्तकबाट तपाईँले पढ्न थाल्नुभयो भने त्यहाँनिर चाहिँ तपाईँले एक किसिमको आनन्द, एक किसिमको शान्ति पाउनुहुन्छ। र बाइबल मात्रै एउटा पुस्तक हो, बाइबल मात्रै एउटा यस्तो पुस्तक हो कि जसले चाहिँ तपाईँको जीवनका प्रश्नहरूको उत्तर दिन्छ। तपाईँको चाहिँ नि मृत्युपछि तपाईँ र म कहाँ जान्छौँ भन्ने कुरा पनि बाइबलमा स्पष्ट छ, हैन? बाइबलमा चाहिँ स्पष्ट छ। बाइबलले के भन्छ भने कि त तपाईँ र म स्वर्ग जान्छौँ कि त तपाईँ र म नरक जान्छौँ। तपाईँ र म कहिले स्वर्ग जाने कहिले नरक जाने भन्ने कुरा हुँदैन। कि त तपाईँ जीवनमा पुग्नुहुन्छ कि त तपाईँ मृत्युमा पुग्नुहुन्छ। बाइबलले कहिल्यै दोहोरो कुरा गर्दैन, सिधा कुरा गर्छ। स्वर्गमा पुग्नको लागि चाहिँ नि तपाईँको पाप क्षमा हुनु पर्यो, तपाईँको पाप क्षमा हुनु पर्यो। यदि तपाईँको पाप क्षमा भएको छ भने तपाईँ स्वर्ग जानुहुन्छ। यदि तपाईँको पाप क्षमा भएको छैन भने तपाईँ नरक जानुहुन्छ। बाइबलले त्यसरी स्पष्ट कुरा गर्छ। अब पाप क्षमा कसरी हुने त, हैन? पाप क्षमा कसरी हुने? वास्तवमा भन्ने हो भने तपाईँको चाहिँ नि बाइबलले पनि यही सत्यलाई भन्दछ। कोही पनि मान्छे धर्मी छैन, पाप नगर्ने मान्छे कोही पनि छैन, सबै मान्छे पापी छन्, सबै मान्छे पापी छन्। यसको मतलब अब क्रिस्चियनहरू चाहिँ नि फेरि यो पाप क्षमा भएको मान्छे चाहिँ पूर्ण रूपमा सबै क्रिस्चियनहरू सिद्ध हुन्छन् भन्ने चाहिँ होइन, हैन? सिद्ध हुन्छन् भन्ने चाहिँ होइन। सबै क्रिस्चियनको बोली वचन असलै हुन्छ, सबै क्रिस्चियनको व्यवहार पनि एकदमै राम्रो हुन्छ भन्ने पनि होइन। त्यसो हो भने त मान्छे घमण्डी भइहाल्छ, हैन? क्रिस्चियनहरू भन्दैमा सबै क्रिस्चियनहरू असलै हुन्छन्, सबै क्रिस्चियनहरू सिद्ध हुन्छन्, सबै क्रिस्चियनहरू चाहिँ नि एकदमै राम्रा हुन्छन्, एक्सलेन्ट हुन्छन्, बोली वचन पनि एकदमै राम्रो हुन्छ भन्ने कुरा चाहिँ नि गलत हो। त्यो कुरा तपाईँले र मैले बुझ्नुपर्छ। त क्रिस्चियनले एउटा कुरामा विश्वास गरेको हुन्छ, एउटा कुरा, त्यो चाहिँ के भने मेरो पापको निम्ति येशू प्रभु क्रुसमा मर्नुभयो, हैन? तपाईँले र मैले वास्तवमा कुनै पनि असल काम गरेर हामी हाम्रो पाप चुक्ता गर्न सक्दैनौँ, हामी असमर्थ छौँ। तपाईँ र म आफैले हाम्रो पाप चुक्ता गर्न सक्दैनौँ। हामीले जति दान गरे पनि, जति धर्म गरे पनि, जति व्रत बसे पनि, जति तीर्थ गए पनि तपाईँको र मेरो पाप क्षमा हुँदैन, क्षमा हुँदैन। बाइबलले भन्दछ स्पष्टसँग, बाइबलले स्पष्टसँग भन्दछ। तपाईँले र मैले जतिसुकै एक्सर्साइज गरे पनि तपाईँको र मेरो पाप क्षमा हुँदैन। तपाईँले हात तन्काउनुहोस्, खुट्टा तन्काउनुहोस्, तपाईँले थेरापी गरेर पनि तपाईँको पाप क्षमा हुँदैन, हैन? तपाईँले थेरापी गरेर पनि पाप क्षमा हुँदैन। हात खुट्टा तन्काएर टाउको टेकेर के अरे खुट्टामाथि सिधा पार्दैमा पनि तपाईँको पाप क्षमा हुनेवाला छैन, हैन? तपाईँले चाहिँ ध्यान गर्दैमा पनि तपाईँको पाप क्षमा हुनेवाला छैन। बाइबलले स्पष्ट भन्छ। बाइबलले जे भन्छ म त्यही भन्छु। पाप कसरी क्षमा हुन्छ भन्दा तपाईँले र मैले गरेको पापको निम्ति येशू क्रुसमा मर्नुभयो। तपाईँले र मैले गरेको पापको निम्ति येशू क्रुसमा मर्नुभयो। संसार एकदमै पापी छ अहिले, संसार एकदमै पापी छ, एकदमै पापी छ, संसार एकदमै पापी छ। येशू प्रभुलाई विश्वास नगरेका सबै मान्छे पापी हुन् भन्छ है बाइबलले। त्यो पाप चाहिँ क्षमा हुनुपर्छ, हैन? येशू प्रभुले पापीलाई प्रेम गर्नुहुन्छ। येशू प्रभुले पापीलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ, एकदमै धेरै प्रेम गर्नुहुन्छ। यसको मतलब फेरि परमेश्वरले पापीलाई घृणा गर्नुहुन्न। बाइबलले के भन्छ? तपाईँ पापी हुनुहुन्छ, तपाईँ पापी हुनुहुन्छ, तर परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हैन, तपाईँ पापी हुनुहुन्छ तर परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ पापी हुनुहुन्छ तर परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। मात्रै तपाईँले एउटा चाहिँ नि कदम चाल्ने साहस गर्नुपर्छ, हैन? तपाईँले एउटा कदम चाल्ने साहस गर्नुपर्छ। तपाईँले के गर्न सक्नुपर्छ भन्दा म चाहिँ क्रिस्चियन हो है तपाईँले भन्ने तपाईँको आँट चाहिँ चाहिन्छ। म क्रिस्चियन हो भन्ने आँट चाहिन्छ। धेरै मान्छेहरू डराउँछन्, हैन? कतिजना मान्छेहरू श्रीमतीसँग डराउँछन्, कतिजना मान्छेहरू श्रीमानसँग डराउँछन्, कतिजना मान्छेहरू बाबुआमासँग डराउँछन्, कतिजना मान्छेहरू छोराछोरीसँग डराउँछन्, कतिजना मान्छेहरू समाजसँग डराउँछन्। त्यो मान्छेको लागि त्यो एउटा बन्धन हो, हैन? बन्धन हो, बन्धन हो, त्यो एउटा डर भनेको बन्धन हो। अनि तपाईँले एउटा साहस के गर्नुहोस् भने म क्रिस्चियन हो, म उहाँलाई विश्वास गर्छु, येशू प्रभुलाई म विश्वास गर्छु, म क्रिस्चियन हो भन्ने साहस आँट तपाईँले गर्नुभयो भने, हैन? र तपाईँले येशू प्रभुलाई, येशू प्रभु मेरो पापहरू क्षमा गर्नुहोस् भनेर भन्ने आँट गर्नुभयो भने तपाईँको पाप क्षमा हुने भयो, तपाईँ स्वर्ग जान सक्नुहुन्छ, स्वर्ग जान सक्नुहुन्छ तपाईँ। बाइबलले यसरी भन्दछ, बाइबलले यसरी भन्दछ, यो रोमीको पुस्तकमा हामीले हेऱ्यौँ भने रोमीको पुस्तकमा यसरी लेखिएको छ, रोमी 10:9 र 10 किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। उद्धार, मुक्ति भनेको पापबाट, सरी माफ गर्नुहोस्, उद्धार भनेको चाहिँ पापबाट उद्धार गर्ने, हैन? पापबाट जोगिने। हामीले हेऱ्यौँ भने अहिले तपाईँको चाहिँ नि कतिपटक त्यो इनारमा खसेको त्यो मान्छेहरूको उद्धार गरिरहेको हुन्छ, हैन? इनारमा खसेको कुनै जनावरहरूको उद्धार गरिरहेको हुन्छ, कहिलेकाहीँ कुकुरको, कहिलेकाहीँ बाँदरको। तिनीहरू चाहिँ के हुन्छ भन्दा एउटा ठुलो इनारमा खसेको हुन्छ, ठुलो इनारमा। अनि उद्धार गर्ने मान्छेहरू गएर ती त्यो जनावरहरूलाई चाहिँ इनारबाट विभिन्न किसिमका डोरीहरूको प्रयोग गरेर, विभिन्न किसिमका प्रविधिहरूको प्रयोग गरेर पनि त्यो इनारबाट बाहिर निकाल्छ। यसको मतलब के हो भन्दाखेरि त्यो जनावर आफै त्यो खाडलबाट बाहिर निस्किन सक्दैन, त्यो त्यहाँ उफ्रिन्छ। त्यो चाहिँ नि जनावर इनारभित्र उफ्रिन्छ, त्यो जनावर त्यो इनारभित्र चाहिँ नि कराउँछ, चिच्याउँछ, तर ऊ त्यहाँबाट बाहिर निस्किन सक्दैन। प्रिय मित्रहरू, पाप भनेको पनि यस्तै हो। यदि तपाईँले येशू प्रभुलाई स्वीकार गर्नुभएको छैन भने तपाईँ पनि अहिले कस्तो हुनुहुन्छ त? त्यही अवस्थामा हुनुहुन्छ। तपाईँ पनि पापको इनारभित्र हुनुहुन्छ, एउटा पापको ठुलो इनारभित्र तपाईँ हुनुहुन्छ। र त्यहाँनिर तपाईँ जति कराए पनि, त्यहाँ उफ्रे पनि तपाईँको पाप क्षमा हुँदैन। तपाईँ एउटा इनारभित्र हुनुहुन्छ, त्यहाँनिर तपाईँले जतिसुकै धर्म कर्म गर्नुहोस् तपाईँको पाप क्षमा हुँदैन। त्यहाँनिर तपाईँले जतिसुकै पूजाआजा गर्नुहोस् तपाईँको पाप क्षमा हुँदैन। जतिसुकै तीर्थ व्रत गर्नुहोस् तपाईँको पाप क्षमा हुँदैन। तपाईँ किन भन्दाखेरि तपाईँ पापको इनारमा हुनुहुन्छ, पापको ठुलो गहिराइमा तपाईँ तल हुनुहुन्छ। तपाईँलाई कसैले त्यो पापबाट उद्धार गरिदिनुपर्छ। पापबाट तपाईँलाई कसै न कसैले कसैको सहायता चाहिन्छ। हो, त्यसै गरी तपाईँलाई र मलाई पापबाट छुटकारा दिनको लागि येशूको सहायता चाहिन्छ। उहाँले तपाईँले यदि स्वीकार गर्नुभयो भने सित्तैमा तपाईँको पाप क्षमा हुन्छ। तपाईँले कुनै पनि लगानी गर्नु आवश्यक छैन, कुनै लगानी गर्नु आवश्यक छैन। तपाईँ भौतारिएर हिँडिराख्नु पनि आवश्यक छैन, तपाईँको पाप चाहिँ नि क्षमा हुन्छ। विभिन्न किसिमका रङ्गी बिरङ्गी कामहरू गरेर तपाईँको पाप क्षमा हुनेवाला छैन।
यसो मतलब तपाईँ चिच्याइराख्नु भएको छ, तपाईँ इनारबाट एकदम उफ्रिराख्नु भएको छ, आफै बाहिर निस्किने कोसिस गरिराख्नु भएको छ। गहिरो इनारबाट तपाईँ आफै बाहिर निस्किने कोसिस गर्नुभएको छ, तर तपाईँको त्यो कोसिस व्यर्थै हो। यदि तपाईँले येशू प्रभुलाई स्वीकार गर्नु भएन भने तपाईँ त्यो इनारबाट, त्यो पापको इनारबाट कहिल्यै पनि बाहिर निस्किन सक्नुहुन्न र अन्त्यमा तपाईँको मृत्यु हुन्छ। प्रिय मित्रहरू, र मुक्ति, उद्धार र पापको क्षमा चाहिँ नि येशू प्रभुमा मात्रै छ। येशूमा बाहेक कतै पनि तपाईँले मुक्ति पाउनुहुन्न, तपाईँले कतै पनि शान्ति पाउनुहुन्न, कतै पनि तपाईँले आनन्द पाउनुहुन्न। असम्भव, असम्भव। सायद मेरो यो कुरा सुनेर तपाईँहरूमध्ये कतिजनालाई रिस पनि उठिरहेको हुनसक्छ है, रिस पनि उठिरहेको हुनसक्छ। तर तपाईँ रिसाए पनि म तपाईँलाई प्रेम गर्छु, माया गर्छु, जसरी येशू प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। हाम्रो परमेश्वर चिप्लो घस्ने परमेश्वर हुनुहुन्न, हैन? येशू प्रभु चिप्लो घस्ने प्रभु हुनुहुन्न, तर उहाँ माया गर्ने, प्रेम गर्ने प्रभु हुनुहुन्छ येशू प्रभु चाहिँ। उहाँ कसैलाई चाहिँ के अरे दोष लगाउने प्रभु पनि हुनुहुन्न। येशू प्रभु कसैलाई दण्ड दिन पनि आउनु भएन, तर तपाईँलाई प्रेम गर्न उहाँ आउनुभयो, हैन? येशू प्रभु चाहिँ तपाईँलाई प्रेम गर्न आउनुभयो, तपाईँको पाप क्षमा दिनलाई उहाँ आउनुभयो। येशू प्रभु दण्ड दिनको लागि होइन, तर तपाईँले र मैले गरेको पापको निम्ति दण्ड लिनलाई आउनुभयो, हैन? दण्ड दिनलाई होइन, पापीलाई दण्ड दिनलाई होइन, तर पापीहरूको दण्ड आफूमाथि लिनलाई येशू प्रभु आउनुभयो। प्रिय मित्रहरू, यसकारण चाहिँ नि तपाईँले उहाँलाई चिन्ने कुरामा तपाईँले ढिला नगर्नुहोस्, हैन? तपाईँलाई चिन्ने कुरा, येशू प्रभुलाई विश्वास गर्ने कुरामा तपाईँ ढिला नगर्नुहोस्। उहाँलाई तपाईँले आजै विश्वास गर्नुहोस्, हैन? अहिले हेर्नुहोस्, तपाईँले सोसल मिडियामा हेऱ्यौँ भने, हामीले हेऱ्यौँ भने मान्छेहरू क्रिस्चियनहरूलाई तथा नाम गाली गरिरहेका हुन्छ, हैन? क्रिस्चियनहरूलाई यति धेरै गाली गरिरहेको हुन्छ, उनीहरूले यति धेरै नराम्रा नराम्रा शब्दहरू चाहिँ नि प्रयोग गरिरहेको हुन्छ, कतिजनाले फेक आइडी बनाएर पनि गाली गरिरहेको हुन्छ। यसको मतलब त्यो व्यक्तिभित्र चाहिँ के छ? पाप छ। यदि त्यो व्यक्तिभित्र पाप नभएको भए उसले चाहिँ नि त्यो घृणास्पद शब्दहरू प्रयोग गरेर कमेन्ट गर्ने थिएन। तर मान्छेको हृदयमा के छ? पाप छ। मान्छेको हृदयमा अपराध छ, अधर्म छ। हो, त्यही शब्दहरूले गर्दाखेरि त्यो मान्छे पापी छ भन्ने कुरा चाहिँ उसको कमेन्टबाटै थाहा हुन्छ, हैन? क्रिस्चियनहरूलाई कति गाली गरिरहेको हुन्छ, विदेशी दलाल भनिरहेको हुन्छ, डलर खानेहरू भनिरहेको हुन्छ, हैन? धर्म बेचुवा भनिरहेको हुन्छ, विधर्मी, अनेक किसिमको जुन मान्छेले कमेन्ट गरिरहेको हुन्छ, त्यो कमेन्टबाट के थाहा हुन्छ भने त्यो मान्छे पापी छ, उसलाई चाहिँ नि मुक्तिको खाँचो छ, उसलाई चाहिँ नि छुटकाराको खाँचो छ, उसलाई चाहिँ नि शान्तिको खाँचो छ। ऊ चाहिँ पापबाट बाहिर आउनुपर्छ। त्यो मान्छेले पापको चाहिँ नि उसको पापको क्षमा हुनुपर्छ। कतिजनाले चाहिँ नि क्रिस्चियनहरूको विरुद्धमा गर्जिरहेका हुन्छन्, सोसल मिडियामा एकदमै गर्जिरहेका हुन्छन्, हैन? कतिले के भनिरहेका हुन्छन्, क्रिस्चियनहरूलाई देशै निकाला गर्नुपर्छ भनिरहेका हुन्छन्। कतिजनाले चाहिँ के भन्छन्, यिनीहरूलाई सबलाई लगेर जेलमा कोच्नुपर्छ भनिरहेका हुन्छन्। यसको मतलब के त? जसले त्यो भन्छ, जसले त्यसरी कमेन्ट गर्छ, त्यो मान्छेको मनमा पाप छ, त्यो मान्छेको मनमा पाप छ, उसलाई मुक्तिको खाँचो छ, उसलाई उद्धारको खाँचो छ, उसको पाप क्षमा हुनुपर्छ। र यदि उसको पाप क्षमा भएन भने उसले ऊ आफै दण्ड पाउँछ, उसले आफ्नो दण्ड आफै निम्त्याउँछ, उसले आफ्नो दण्ड आफै निम्त्याउँछ। कतिजना चाहिँ तपाईँको चाहिँ क्रिस्चियन विरोधी यो अभियन्ताहरू हामी देख्छौँ, क्रिस्चियन विरोधी अभियन्ताहरू म देख्छु। उनीहरूको त्यो शब्दहरू, उनीहरूको त्यो तपाईँको शब्दमा हेर्दाखेरि उनीहरूमा शान्ति पटक्क छैन। यदि कोही व्यक्ति क्रिस्चियनको विरुद्धमा उठेको छ भने यो स्पष्ट हुन्छ कि उसको मनमा शान्ति छैन, उसको मनमा आनन्द छैन, उसको मनमा ऊ चाहिँ पापै पापले भरिएको छ। जे भरिएको छ त्यही बाहिर निस्किन्छ।
तपाईँले चाहिँ एउटा बोरामा हैन जे भर्नु भएको छ त्यही तपाईँले बाहिर निकाल्न सक्नुहुन्छ नि। यदि मानौँ तपाईँले एउटा झोला बोक्नु भएको छ हैन, झोला बोक्नु भएको छ र तपाईँले त्यो झोलाबाट निकाल्दाखेरि झोलामा जे छ तपाईँले त्यही निकाल्नुहुन्छ, झोलामा नभएको कुरा तपाईँ निकाल्नुहुन्न। तपाईँको त्यहाँ जे छ तपाईँ त्यही निकाल्नुहुन्छ। तपाईँको मनमा पनि, तपाईँको मनमा जे छ, मान्छेको मनमा जे छ त्यसले बाहिर त्यही निकालिरहेको हुन्छ। हो, त्यही नै कुरा उसको लागि के हो त? पाप हो। त्यसै पापले उसलाई चाहिँ नि दण्ड दिन्छ, त्यही पापले त्यो मान्छेलाई नरकमा पुर्याउँछ। र येशू प्रभु चाहिँ तपाईँलाई र मलाई मुक्ति दिन आउनुभएको। मान्छेहरू उनीहरू हाम्रो धर्मको रक्षा गर्न पर्यो भन्छन्। धर्मको रक्षा गर्नको लागि के गर्छन् त मान्छेहरू? अहिले नेपालमा पनि धर्म रक्षा गर्नु पर्यो भनेर एकदमै चाहिँ नि उनीहरू आफ्नो धर्मको विषयमा एकदमै जोसिला भइरहेका हुन्छन्, एकदमै गाली गरिरहेका हुन्छन्, एकदमै चाहिँ नि कुवाक्य निकालिरहेका हुन्छन्। तर धर्मको रक्षा चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। परमेश्वरले धार्मिकताको रक्षा आफैले गर्नुहुन्छ। येशू प्रभुको चेलाहरूले कहिले पनि लडाइँ गरेनन्, कहिले पनि आन्दोलन गरेनन्। येशू प्रभुको चेलाहरूले कहिल्यै आन्दोलन गरेनन्, बरु तिनीहरूले के गरे? एकदमै शक्तिशालीपूर्वक प्रार्थना गरे, शक्तिशालीपूर्वक उनीहरूले सुसमाचार सुनाए। कहिले पनि उनीहरूले आन्दोलन गरेनन्। चाहिँ तपाईँको चाहिँ नि पत्रुसलाई जेलमा हालियो, अनि त्यसपछि चाहिँ नि पावललाई पनि जेलमा हालियो, उनीहरूलाई जेलमा कोचे। तर उनीहरूले येशू प्रभुको चेलाहरूले कहिले पनि आन्दोलन गरेनन्, कहिले पनि ढुङ्गामुढा गरेनन्, कहिले पनि बन्द हडताल गरेनन्। तर उनीहरूले प्रार्थना गरे, प्रचार गरे। आफै प्रभुले काम गर्नुभयो। परमेश्वरको राज्य अहिलेसम्म कसैले रोक्न सकेको छैन। 2000 वर्षदेखि परमेश्वरको राज्य बढेको छ, बढेको छ, बढेको छ, बढेको छ, बढेको छ। मान्छेहरू विरोध गर्छन्, मान्छेहरू उफ्रिन्छन्, कराउँछन्, त्यो कराउने काम भइरहेको छ। तर परमेश्वरको काम चाहिँ निरन्तर अगाडि बढिरहेको। प्रभु परमेश्वरले किनभने उहाँले सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई उहाँले वास्ता गर्नुहुन्छ। उहाँ सबैलाई प्रेम गर्ने परमेश्वर, उहाँ सबैको परमेश्वर हुनुहुन्छ। र यदि तपाईँले मुक्ति पाउनु छ भने, तपाईँले उद्धार पाउनु छ भने, तपाईँले शान्ति पाउनु छ भने, तपाईँले आनन्द पाउनु छ भने उहाँलाई नै तपाईँले विश्वास गर्नुपर्छ, हैन? फेरि येशू प्रभुलाई विश्वास गर्दाखेरि मान्छेको सबै किसिमका समस्याहरू एकैचोटि समाधान हुन्छन् भन्ने पनि होइन, हैन? येशू प्रभुलाई विश्वास मैले गर्छु, येशू प्रभुलाई म विश्वास गर्छु र तपाईँले विश्वास गर्नुभयो, हैन? तपाईँले विश्वास गर्ने बित्तिकै हामी समस्याबाट पूर्ण रूपमा छुटकारा पाउने होइन, तर तपाईँले र मैले पापबाट चाहिँ छुटकारा पाउने हो, पापबाट छुटकारा पाउने हो र समस्याबाट यही शरीरमा, यही पृथ्वीमा छुटकारा पाउने होइन, पापबाट चाहिँ छुटकारा पाउने हो। येशू प्रभुलाई विश्वास गर्नुको मतलब तपाईँले अब पापबाट छुटकारा पाउनुभयो, पापबाट तपाईँ अलग हुनुभयो। येशू प्रभुलाई विश्वास गर्नुको मतलब यो जीवन सुखै सुखमा बाँच्नको लागि चाहिँ नि होइन, किनभने हामी यही वातावरणमा छौँ, हामी यही पृथ्वीमा छौँ, हामी यही समाजमा छौँ। अनि यो समाजमा, यो पृथ्वीमा अनि अर्को एउटा अन्धकारको शक्तिले काम गरिरहेको पनि हुन्छ। अनि जसको कारणले गर्दाखेरि हामी शरीरमा छौँ जेल हामी सङ्घर्ष गर्छौँ, हामी चाहिँ नि विभिन्न किसिमका समस्याहरूसँग चाहिँ हामी सङ्घर्ष गर्छौँ, समस्याहरूसँग हामी मुकाबिला गर्छौँ। मान्छेसँग चाहिँ हामी लडाइँ र झगडा गर्दैनौँ, मान्छेसँग हामी लडाइँ र झगडा गर्दैनौँ, किनभने हामीहरूको युद्ध चाहिँ नि मानिसहरूसँग होइन। कुनै मानिस हाम्रो शत्रु होइन, कुनै धर्म मान्ने मान्छे हाम्रो शत्रु होइन, कुनै पनि धर्मगुरुहरू हाम्रो शत्रु होइन, कुनै पनि पार्टीका मानिसहरू कार्यकर्ताहरू पनि हाम्रो शत्रु होइन, कुनै पनि जातिका मानिसहरू पनि हाम्रो शत्रु होइन। किन होइन भने उनीहरू सबै परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू हुन्। तिनीहरू सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँहरू सबैलाई परमेश्वरले मुक्ति दिन चाहनुहुन्छ र तपाईँहरू सबैलाई परमेश्वरले चाहिँ नि छुटकारा दिन चाहनुहुन्छ। हाम्रो लागि, परमेश्वरको लागि पनि सबै मान्छे अहिले बराबर छन् र परमेश्वरले जहिले पनि मानिसहरूलाई एउटा चाहिँ नि विकल्प दिनुहुन्छ। येशू प्रभुलाई तपाईँ विश्वास गर्न पनि सक्नुहुन्छ, उहाँलाई तपाईँ विश्वास नगर्न पनि सक्नुहुन्छ, तपाईँले छनौट गर्न सक्नुहुन्छ।
तपाईँले जीवन पनि छान्न सक्नुहुन्छ, तपाईँले मृत्यु छान्न सक्नुहुन्छ, तपाईँले स्वर्ग छान्न सक्नुहुन्छ, या त तपाईँले नरक छान्न सक्नुहुन्छ। त्यो तपाईँको छनौटमा भर पर्ने कुरा हो। परमेश्वरले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न, परमेश्वरले कसैलाई पनि बाध्य बनाउनुहुन्न, तर उहाँले छनौट गर्ने अनुमति दिनुहुन्छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि तपाईँले पनि असल कुराहरू छनौट गर्न सक्नुभएको होस्, तपाईँले जीवनलाई छनौट गर्न सक्नुभएको होस्, तपाईँले येशूलाई छनौट गर्न सक्नुभएको होस्। मेरो यही तपाईँलाई चाहिँ नि शुभकामना छ, यही तपाईँलाई मेरो आग्रह छ, यही नै तपाईँलाई मेरो अनुरोध छ। हस् त, धन्यवाद यो भिडियो हेरिदिनु भएको। महाप्रभुले तपाईँलाई धेरै आशीर्वाद दिनुभएको होस्। हस् त, जय मसीह।